यो मान्छेलाई हजुर माफ गर, घर ल्या भन्छन् नि, मैले ल्याएको छु दिउँला भन्ने शब्द आयो। के को कहाँको कसो
ए यहाँ सुन्न यार, मैले पनि त 5 धुर जमिन तेरो नाउँमा हालिदिएको छु त। त्यो सोध्न पहिला।
हो? यो दुईटा यस्तै हो, देख्नुभयो त, यो दुईटाको यो लिनु दिनुमा बिग्रिएको छ। अब यसले घर बेच्दाखेरि मलाई यति पैसा आउने हो, यस्तो गरौँ उस्तो गरौँला भने नि यहाँबाट त्यो रानीलाई फसाएर घर गयो। आउँदाखेरि अब मैले दिएको 2 लाख गरेर 4 लाख रे मात्रै भयो। अब यो दुईटाको त्यो लिनु दिनुमा कुरा बिग्रिएको छ, त्यही भएर ऊ सम्पर्कमा नआओ। अब भोलि यसलाई यहाँ ल्याउँछु, यसलाई विदेश पठाउँछु, यो दुईजना फेरि सम्पर्कमा आउँछ। अनि म के गर्ने हो, म त अझ यस्तै गरेर हेर्ने हो।
म ठन्डा राम बस्ने हो सधैँ।
हो।
हजुर भिनाजु त्यस्तो नगर्थ्यो होइन।
यता यता सुन्नु न एउटा कुरा क्या, म एउटा कुरा भन्छु म, सुन्नु है।
नजिक भइदिए भइदिए छोपी छोपी सिस्नो लगाएर नाङ्गै
हाम्रो।
भिनाजु कहाँ आइसिन्छ के दिजु अहिले भिनाजु कहाँ आइसिन्छ हजुर?
ना उसमा राख्छ त दिजु, त्यो ठुलो क्यामेरामा राख्छ त, ठुलो बनाएर राख्छ त ठुलो क्यामेरामा।
म काठमाडौँ हो।
काठमाडौँ कुन ठाउँ आइसिन्छ? हामी काठमाडौँको दिजु म, हामी यो लाइनमा भएको नजिक भएको जति हजुरलाई भेट्न चाहन्छु। हजुर कहाँ आइसिन्छ भन्छ त?
केटा मान्छेहरू त आफ्नो गल्ती मान्नलाई तयारै नहुने के, जति गल्ती गरे पनि म गल्ती छु भनेर कहिल्यै भन्दैन नि केटा
आउने हो? कलङ्कीसँग आउने हो?
म पनि आउँछु।
मान्छेहरू।
आउँछु के भिनाजु हैसो भेट्न के हामीले मिल्दैन हजुरलाई?
म यहाँ कलङ्की छु।
हजुर यहाँ आइसो यहाँ
कलङ्की कहाँनिर भइसिन्छ भन्छ त,
कलङ्की यो के होटेल अरे यो
खोइ बाहिर देखा न, बाहिर देखा न, लेखा थाहा भइहाल्छ।
भन्छ त। बाहिर
बाहिर देखा त, त्यो साइनबोर्ड देखा त। त्यस्तो नगर न भाइ यार, त अलि बुझ्न अब है, त्यस्तो नगर,
साइनबोर्ड।
एउटा होइन दाजुभाइको मुखनिर एउटा सानसँग खानु छोडेर भिनाजु यस्तो नगर्छ कि भिनाजु?
बिन्ती छ हाम्रो। अँ
नाइ नाइ, जे हुनु भइहाल्यो, जसो हुनु भइहाल्यो। अनि त्यो फोटो त्यो टिकटक हालेर कामै छैन त।
हजुरले पो हालिसकेको छ अर्काको बुढीको फोटो हजुरले हालिसकेको छ, दिजुले के गर्यो त?
कामै छैन, किन
हजुरको फोटो हाल्यो उसको फोटो हाल्यो।
ज्ञानी हो भाइ, यहाँ सुन न, त्यो बरु डिलिट गरिदिउँला, त ज्ञानी भएपछि त सुध्रे, त सुध्रे है राजा,
यहाँ कुरा यहाँ सुन्नु भयो नै, अब के काम छैन। अनि
अब सुध्रे, अब ज्ञानी बन, असल बन।
हाम्रो बारेमा नभएको नभएको हाल्ने बेला कस्तो मजा लागिरहेको थियो। यो त भएको कुरा हो नि त। उसले एक सालको कमाइ पनि लगी, अनि आइफोन पनि घरबाट ब्याजे निकालेर आइफोन पनि किनी, अहिले जमिनको पैसा पनि लगेर गई।
मैले तिरिरहेको छु, तैँले तिरेहास् र?
अहिले चाहिँ त्यो तिर्नु परिहाल्यो। मेरी जोय केही नै, मेरी सासु केही नै, खाए पनि मेरो छोराछोरीको खाएका तिरुला
अनि किन, अनि तैँले किन हाल्नु पर्यो त भने?
हो। अहिले त्यसो थियो
पर्यो, बुढो हो, 20 वर्षसँग बुढो पर्यो, माया लाग्छ, रिस उठ्छ, पर्यो। अब त राजा साहब म नि हालिदिन्छु,
हुन्छ भने नि त हजुरले म यता क्या कहाँ रे यता
यहाँ सुन, यहाँ सुन ए भाइ हिम्मत, यहाँ सुन न।
म नि हालिदिन्छु अब त।
आया छ आमा लिनु भनेर भन्थ्यो नि, अनि भन्नु उनले दिजुले हाल्नु पर्दैन नि।
ए पख त एकछिन एकछिन। ए भाइ हिम्मत, त अब समझदार हो, बुद्धिजीवी हो, तेरै श्रीमती हो, तेरै छोराछोरी हो, तैँले अहिले छोरो देखिनस्, तँलाई माया लागेन? छोरी हेर, छोरो हेर, तेरै श्रीमती हो, कसकोमा सोचिरहेछस् तैँले? त्यस्तो नगर न यार।
त्यस्तो गर्ने आउँछ यार, के छोरो भन्नु त्यसलाई?
गर्छ
दिमाग
त्यो त बच्चा
भोलि त
भोलि यहाँ सुन्छ भिनाजु, भोलि हजुरको त्यो बुढी, भोलि त्यो हजुरको बुढीले त्यो छाडा आइमाईले पाल्ने हो कि यो छोरोले पाल्ने?
हो त, बच्चाले अस्ति मलाई पनि बच्चाले पख्न पख,
हजुरलाई बुढेसकालसम्म सोच्या कि नै हजुरले? ल भन्छ त।
होइन, मलाई कसम, मलाई पाल्नलाई नेपाल आर्मीले, नेपाल सरकारले दिइरहेको।
तैँले जरमा आएनस् र भने
उबती बुम्बुसुत बुम्बु।
ए नेपाल सरकारले पैसा भए पुग्छ, ल्याउनु आउने मान्छे चाहिँदैन, खाना पकाउने मान्छे उ गर्ने बुढेसकालमा छोरोको सहारा चाहिँदैन। यति यो कस्तो भिनाजु भइसक्यो हजुर?
त्यति घमण्ड त्यति अहमतातिर नजा भाइ हेर, कुरो बुझ्यौ कि नै? तेरै छोरो, तेरै श्रीमती हो, तेरै फ्यामिली हो, जे भए पनि तेरै हो, त्यतिसम्म नजा।
ए कलङ्की
ज्ञानी बन, आफ्नो छोराछोरीलाई सम्हाल, आफ्नो श्रीमती सम्हाल, राम्रोसँग बस, बानी छोडिदे।
कलङ्की कलङ्की कहाँनिर भन्छ त, भन्छ।
आफू पनि माफ माग, गल्ती तेरै देख्छु मैले। तँलाई मैले कति सम्झाएँ भन् त, कति बुझाएँ, कति सम्झाएँ, भाइ त्यस्तो नगर, उसले केही गल्ती गरेको छैन र ऊ ठुलो स्वरले बोले हो, ऊ टिकटक लाइभमा आए हो,